सो यो हाम्रो 2026 को होन्डाको SP 125 है त। सो यदि तपाईँहरू पनि 125 सिसीको क्याटेगोरीमा एउटा डेली कम्युट गर्ने एउटा easy to ride, fun to राइडवाला bike लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो आजको भिडियोमा म तपाईँलाई हाम्रो SP 125को लेटेस्ट प्राइस के छ र यसमा ओभरअल के कस्तो फिचर आउनेवाला छ र तपाईँहरूको लागि यो बाइक कतिको सुइटेबल हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेवाला छु है त। सो एकचोटि यसको ओभरअल लुक्सहरू हेरौँ अनि त्यसपछि प्राइस र स्पेक्सको बारेमा कुरा गरौँ है त। सो फ्रन्टमा तपाईँले देख्नुभयो होला रिफ्लेक्टर प्लस एलइडी हेडलाइट पाउनुहुन्छ। यहाँ तपाईँले होन्डाको स्टिकर भइहाल्यो होइन, अनि तपाईँको इन्डिकेटर हेलोजनमा छ। यहाँ साइड प्यानलमा तपाईँले होन्डाको 3Dमा ब्याजिङ आउँछ अनि यहाँ तपाईँलाई SP 125 लेखेको छ अनि यो तपाईँको ब्युटिफुल 3D graphics है त। त्यसमा तपाईँले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ। क्रोमको तपाईँलाई एक्जस्ट मफलर दिएको छ होइन। अनि फ्रन्टमा तपाईँले देख्नुभयो होला हाम्रो डिस्प्लेहरू त छँदैछ है त। र एकचोटि तपाईँको फ्युल ट्याङ्क हेर्नुहोस्, फुल मेटलमा आउँछ है, दामी रहेको छ बिल्ड क्वालिटी। र तपाईँको सिट स्पेसियस छ, लङ छ। टेल साइडबाट यस्तो स्कुटर हाम्रो भ्यू हुनेवाला छ है त। सो सस्पेन्सन तपाईँको बडी कलर म्याच हुनेवाला छ होइन। सो इन्डिकेटर चाहिँ तपाईँको अल हेलोजनमा छ, इभन the tail लाइटहरू चाहिँ। नम्बर प्लेट भयो, यहाँ तपाईँको फुट रेस्टहरू भयो लेडिजहरूको लागि है। टेक्ने ठाउँ दिएको छ। यहाँ तपाईँको गियरहरू, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड, यसमा चाहिँ तपाईँले सबै पाउनुहुन्छ है त। सो SP 125 यसमा चाहिँ तपाईँले निकै राम्रो डिजिटल स्क्रिन पाउन सक्नुहुन्छ है। यसको बारेमा अहिले हामी कुरा गरौँ है त। सो ओभरअलमा देख्नुभयो होला बाइकको फिट एन्ड फिनिस राम्रो रहेको छ र स्पेसली होन्डा SP 125 यो चाहिँ तपाईँको डेली कम्युट गर्नको लागि निकै नै आरामदायक भरपर्दो बाइक रहेको छ है त। सो अलराइट, प्राइसको कुरा गरौँ। SP 125 यसको लेटेस्ट प्राइस चाहिँ तपाईँको 3,19,900 रहेको छ। हामीसँग चाहिँ फाइनेन्स र एक्सचेन्ज रहेको छ। तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर नि यो बाइक चाहिँ तपाईँले लान सक्नुहुन्छ है त। सो 40% डाउन पेमेन्ट गर्दा झन्डै झन्डै 1,28,000 त तपाईँले डाउन पेमेन्ट एमाउन्ट दिनुपर्छ, प्लस त्यसमा नामसार इन्सुरेन्स त भइहाल्यो है त। र यदि तपाईँले 60% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले मात्र नागरिकताको भरमै बाइक चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ है त। कुनै पनि इन्कम स्टेटमेन्टहरू, ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्दैन। र अर्को भनेको आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर नयाँ हाम्रो होन्डाको SP bike लान चाहनुहुन्छ भने त्यो पनि हामीसँग एभाइलेबल रहेको छ है त। अलराइट, एकचोटि तपाईँलाई म मिटर अफ गरिदिन्छु है। एकचोटि अब इन्जिनको कुरा गरौँ। अफकोर्स SP 125 नामै थाहा छ होइन, यो तपाईँको 125 सिसी गर्नेवाला छ। बाई the यो चाहिँ हाम्रो BS6 FI OBD2 वाला इन्जिन हो है त। यसमा तपाईँले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ र यसको चाहिँ एक्चुअल इन्जिन चाहिँ तपाईँको 123.94 सिसीको हुनेवाला छ र यसले तपाईँलाई 10.72 पिएसको पावर र तपाईँलाई 10.9 न्युटन मिटरको टर्क दिन्छ। यसमा तपाईँले 5 स्टार्टको गियर बक्स पाउनुहुन्छ है त। यो बाइक स्टार्ट गर्न तपाईँले किकबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, सेल्फबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ है त। सो टप स्पिड आरामसँग तपाईँले चाहिँ 90 प्लसको टप स्पिड अचिभ गर्न सक्नुहुन्छ। इन्जिनको कुरा गर्नुपर्दा एयरकुल इन्जिन हो, 2B टेक्नोलोजीमा आउँछ, सिङ्गल सिलिन्डरवाला, निकै नै रिफाइन्ड रहेको छ है। तपाईँको लङ लास्टिङ, मेन्टेनेन्स पनि एकदम लो हुनेवाला छ र तपाईँ यदि लङ समयसम्म चलाउन चाहनुहुन्छ भने यो इन्जिन चाहिँ तपाईँको लागि राम्रो हुन्छ क्या, किनकि होन्डाको इन्जिन हो, तपाईँको रिफाइन हुन्छ, भाइब्रेसन हिटिङ त्यस्तो हुँदैन है र डेफिनेटली ड्युरेबल त हुने नै वाला चाहिँ त। अब फ्युल ट्याङ्क एकचोटि कुरा गरौँ है। फर्स्ट अफ अल त यसमा तपाईँले मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ है र E20को कुनै पनि स्टिकरहरू चाहिँ मैले यसमा देखिनँ है। बट यसको होन्डाको जति पनि स्कुटरहरूमा चाहिँ E20को अलरेडी ब्याजिङ आइसकेको छ, लाइक तपाईँको देख्नुभयो होला होइन, E20को ब्याजिङहरू आउँछ यसमा। बट हाम्रो यो बाइकमा चाहिँ मैले कुनै पनि E20को सपोर्ट देखेन है। बट यो तपाईँको रिफिल गर्ने क्याप चाहिँ तपाईँको क्रोममा दिएको छ है, सिल्भरमा है त। ओके, सो मेटलको फ्युल ट्याङ्क आउँछ, 11.2, 11.2 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा आरामसँग तपाईँलाई 55-60को माइलेज निकालेर दिनेवाला छ है त। अब माइलेज भन्ने कुरा होइन, तपाईँले कतिको राम्रोसँग चलाउनुहुन्छ, कतिको सर्भिस गर्नुहुन्छ होइन, कस्तो रोडमा चलाउनुहुन्छ, कति लोड हाल्नुहुन्छ, त्यो पनि भर पर्छ। बट राम्रोसँग राइड गर्नु भने यसले तपाईँलाई 60को माइलेज त दिन्छ है त। सो फ्युल ट्याङ्कमा तपाईँले यो जुन भाग देख्नु भएको छ नि, यो एक्सटेन्सन, यो चाहिँ तपाईँको चाहिँ प्लास्टिकमा रहेको छ, बट बिल्ड क्वालिटी राम्रो छ, होन्डा लेखेको छ होइन। तपाईँले देख्नुभयो होला हल्का यहाँ म्याट प्लास्टिक अनि साइनिङ प्लास्टिक युज भएको छ। फिट एन्ड फिनिस चाहिँ तपाईँको ओभरअलमा राम्रो छ है त। ओके, 5 गियर आउँछ, देख्नुभयो होला, साइड स्ट्यान्ड कटअप फिचर छ, सेन्ट्रल स्ट्यान्ड छ र चेन चाहिँ तपाईँको भित्र कभर भएको छ है त। सो कभर भएको पनि फाइदा के छ भन्दाखेरि यो हिलोहरूमा हिँड्दाखेरि तपाईँको चेन चाहिँ होइन चाँडै फोहोर हुँदैन कि है। र फुटप्लेट तपाईँको यहाँ रबरमा रहेको छ होइन। अनि यहाँ तपाईँको लेडिजको तपाईँको बस्ने ठाउँहरू र सस्पेन्सन तपाईँको यस्तो हुनेवाला छ र यो चाहिँ तपाईँको एडजस्टेबल छ है। अब तपाईँको यो चाहिँ तपाईँको बोथ साइडमा हुनेवाला छ त्यही होइन, देख्नुभयो होला, यो चाहिँ तपाईँको एडजस्टेबल छ है त। सो ओभरअलमा यसको वेटको कुरा गर्नुपर्दा चाहिँ वेट तपाईँको 116 किलो रहेको छ, निकै नै लाइट रहेको छ र सिट हाइट तपाईँको 790 एमएमको हुनेवाला छ र सिटको स्पेस तपाईँको लङ छ क्या है। आरामसँग तपाईँले दुई तिनजनासम्म बस्न सक्नुहुन्छ, बट ट्राफिक रुलको हिसाबले गर्दा दुईजनाभन्दा चाहिँ बस्न नमिल्ने कुरा छ है त। ओके, ग्राब तपाईँको यसमा सब मेटलको छ होइन, देख्नुभयो होला। तपाईँको हाइट 5'4", 5'5 छ भने तपाईँले चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ है। र ओभरअलमा बाइकको वेटको कुरा गर्नुपर्दा 116 किलो अघि नै मैले भनिहालेँ है। र ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको यसको निकै राम्रो छ क्या, 160 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ होइन। सो नेपाली रोडको हिसाबले यतिको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै काफी रहेको छ, ठिकठाक रहेको छ है त। ओके, फ्रन्टमा तपाईँले देख्नुभयो होला यसमा तपाईँले 80/100 सेक्सनको टायर पाउनुहुन्छ र यो तपाईँको रिम चाहिँ 18 इन्चको हुनेवाला छ। अफकोर्स यो एलोय हो, ट्युबलेस टायर आउँछ। यसमा तपाईँले फ्रन्टमा डिस्क ब्रेक पाउनुहुन्छ, एबिएस ब्रेक यसमा छैन। डिस्कको साइजको कुरा गर्नुपर्दा 240 एमएमको डिस्कको साइज हो। सिङ्गल पिस्टन यो तपाईँको निसिनको तपाईँको ब्रेक प्याड पाउन सक्नुहुन्छ। निकै नै राम्रो यो चाहिँ रहेको छ है त। सो यहाँ रिफ्लेक्टर भइहाल्यो। यो तपाईँको फ्रन्ट फेन्डर पियानो ब्ल्याकमा रहेको छ। बिल्ड क्वालिटी राम्रो रहेको छ। टायर प्रोफाइल चाहिँ अलिकति सानो भयो कि जस्तो लाग्छ है। हुन त 125 सिसीको हिसाबमा यो ठिकै हो, बट एटलिस्ट कम्पनीले होइन 100 अथवा 90 सेक्सनको दिएको भए चाहिँ अलिकति दामी हुन्थ्यो त। यसमा तपाईँले टेलिस्कोप सस्पेन्सन पाउन सक्नुहुन्छ होइन। र सस्पेन्सनको साइज चाहिँ अलिकति मोटाइ अझै ठुलो भइदियो हुन्थ्यो जस्तो लाग्छ है। यो साइज सबै 27-28 इन्चको होला है। एटलिस्ट तपाईँको 32-37को भएको भए दामी हुन्थ्यो है त। ओके, सो हेडलाइट तपाईँले देख्नुभयो होला, राम्रो छ, एग्रेसिभ छ है। हेडलाइट चाहिँ रिफ्लेक्टर प्लस एलइडीमा आएको छ। इन्डिकेटर पनि एलइडीमा दिएको भए चाहिँ दामी हुनेवाला थियो है त। ओके, फ्रन्ट पछाडितिर तपाईँको टायर कुरा गर्नुभयो, यसमा चाहिँ पछाडि तपाईँले ड्रम ब्रेक पाउनुहुन्छ होइन, डिस्क ब्रेक आउँदैन। र यसमा तपाईँले चाहिँ 100/80 सेक्सनको टायर दिएको छ र यो पनि तपाईँको चाहिँ 18 इन्चकै हुनेवाला छ। अगेन यो चाहिँ तपाईँको ट्युबलेस भइहाल्यो है त। यो तपाईँको एक्जस्ट भइहाल्यो है। र अब यसमा तपाईँलाई एकचोटि म मिटर पनि देखाइदिन्छु। र यसको फर्स्ट अफ अल चाबी चाहिँ तपाईँको एकदम बेसिक छ है। इनफ्याक्ट यसको भन्दा चाबी चाहिँ तपाईँको त्यसमा राम्रो आउँछ है। सो I don't know होन्डाले चाहिँ के गरे होला, पक्का पनि कस्ट कटिङ होला है। सो ह्यान्डल बार तपाईँको वाइड छ है, वाइड छ अनि तपाईँको अलिकति माथि उठेको छ। र एउटा कुरा अगेन होन्डाको यो साइडको यो वाइड बार चाहिँ तपाईँको प्लास्टिकमा छ कि एकदम चिप फिल हुन्छ कि यो चाहिँ तपाईँको एटलिस्ट मेटलमा चाहिँ दिनुपर्ने थियो जस्तो लाग्छ है त। यसमा तपाईँले इन्जिन होइन यो सेल्फ सिस्टम पनि पाउन सक्नुहुन्छ। यो तपाईँको ब्रेक भइहाल्यो है। र होन्डाको ब्याजिङ छ र यसमा चाहिँ तपाईँले डिजिटल मिटर पाउनुहुन्छ है त। सो स्क्रिन तपाईँको एलसिडी हुनेवाला छ, भिजिबिलिटी तपाईँको राम्रो छ है। सो फर्स्ट अफ अल मलाई सबभन्दा मन परेको यसमा तपाईँले गियर पोजिसन इन्डिकेटर पाउनुहुन्छ होइन। त्यसपछि तपाईँको फ्युलको इन्डिकेटर, स्पिडोमिटर, ट्रिप मिटरहरू, टाइप मिटर सबै यसमा पाउन सक्नुहुन्छ। त्यस्तै माथि तपाईँले न्युट्रल, हाई बिम, लो बिमहरू होइन देख्नुभयो होला, लाइटहरू होइन, साइड स्ट्यान्डको त्यो लोगोहरू अनि इन्डिकेटर सब दिन्छ। सेट मोड बटन रहेको छ। अब यसमा तपाईँले ट्रिप 1, ट्रिप 2 र तपाईँको चाहिँ एभरेज माइलेजहरू रियल टाइम त्यो पनि देखाउँछ। अनि तपाईँको एभरेज माइलेज अगेन कति दियो होइन त्यो पनि देखाउँछ। अनि तपाईँको रेन्ज पनि देखाउँछ क्या, मतलब यहाँ हाम्रो बाइकमा कति फ्युल छ र त्यो फ्युल अनुसार तपाईँको बाइक चाहिँ कति किलोमिटर जान सक्छ होइन, तपाईँको त्यो पनि क्यालकुलेट गरेर देखाइदिन्छ क्या। निकै नै युजफुल फिचर है त। अनि यो तपाईँको सेट भयो त। एकचोटि फेरि अन गरौँ र तपाईँको यदि चल्दा चल्दा यो ग्रिन लाइट बल्यो भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ इकोको उ त्यो लाइट हो, इन्डिकेटर है। मतलब यो ग्रिन लाइट बल्यो भने चाहिँ तपाईँको चाहिँ माइलेज चाहिँ तपाईँको एकदमै राम्रो आउँछ है त। सो यदि तपाईँ यो बाइकबाट होइन, स्कुटरबाट बाइकबाट एकदम धेरै माइलेज चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा कुरा चाहिँ के याद गर्नुहोस् भन्दाखेरि तपाईँले चलाउँदाखेरि सकेसम्म यो ग्रिन लाइटलाई चाहिँ बाल्नुहोस् है त। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा राइट स्पिडमा, राइट गियरमा राइट स्पिड मेन्टेन गर्नुपर्छ है त। यदि तपाईँले राइट गियरमा राइट स्पिड चलाउनु भयो भने चाहिँ तपाईँको यो ग्रिन लाइट बल्छ र ग्रिन लाइट मतलब तपाईँको चाहिँ म्याक्सिमम् माइलेज चाहिँ तपाईँले पाउनुहुन्छ है त। सो माइलेजको लागि त टेन्सन लिनु पर्दैन है, मात्र पेट्रोल सुँगेको भरमै चल्छ है। सो ओभरअलमा बाइकको फिट एन्ड फिनिस राम्रो छ होइन, डिजाइन पनि तपाईँको not bad भन्छु, हल्का आउटडेटेड फिल त हुने लाग्छ तपाईँलाई, बट यसको यो एग्रेसिभ हेडलाइट चाहिँ राम्रो थियो त। सो ओभरअलमा भन्नुपर्दा फ्यामिलीसँग राइड गर्न चाहनुहुन्छ, डेली कम्युटर गर्न चाहनुहुन्छ भने चाहिँ यो बाइक राम्रो रहेको छ। बिल्ड क्वालिटी राम्रो छ, रिसेल भ्यालु पनि राम्रो छ र स्पेस पनि राम्रो छ, ग्राउन्ड क्लियरेन्स ठिक छ है। र यो बाइकको मेन एडभान्टेज भन्दा चाहिँ यसको स्ट्रङ इन्जिन हो, राम्रो छ इन्जिन है। होन्डाको बाइक भन्ने बित्तिकै इन्जिन यसको राम्रो हुन्छ, रिसेल भ्यालु राम्रो भयो, हिटिङ इस्युहरू हुँदैन, माइलेजहरू राम्रो छ है। बट अब तपाईँ बढी एकदम होइन बढी हिल राइड गर्नुहुन्छ, डाँडा काँडातिर डबल लिएर हिँड्नुहुन्छ भने चाहिँ अलिकति यसको पावर पिकअप चाहिँ तपाईँलाई कमी फिल हुन्छ। अनि त्यस्तै यदि तपाईँ हाइवेमा बढी एकदम लङ टुर गर्नुहुन्छ भने नि अलिकति मजा आउँदैन कि, किनकि यिनीहरूको स्पिड भनेको तपाईँको त्यही 90 वरपरको हुन्छ होइन। हाइवेतिर तपाईँको 100, 120तिर हिँड्नुपर्ने हुन्छ। अब सर्ट हाइवे राइडिङ त गर्न सक्यो, बट एकदम लङ हाइवे गर्न चाहिँ यस्तो गर्न सकिन्छ होइन, लङ हाइवे टुर गर्न सकिन्छ, बट मजा चाहिँ अलि आउँदैन है त। सो ओभरअलमा यो भनेको तपाईँको डेली कम्युटर गर्न, गाउँघरतिर चलाउनलाई एकदम आरामदायक हुन्छ होइन, इजी टु राइड छ, हल्का छ होइन, माइलेज पनि राम्रो छ। सो फ्रम my side होइन, यदि तपाईँलाई बढी फिचरहरू चाहिँदैन होइन, लाइक तपाईँलाई एबिएस ब्रेकहरू चाहिएन अनि ठुल्ठुलो टायरहरू होइन, राइडिङ मोडहरू चाहिएन भने तपाईँको लागि यो चाहिँ एकदम राम्रो छ फ्यामिलीसँग राइड गर्नलाई। अब तपाईँ 125 सिसीमा एकदम स्पोर्टी होइन तपाईँको पर्फर्मेन्स खोज्नुहुन्छ, एबिएस ब्रेकहरू होइन, राइडिङ मोडहरू, मोबाइल कनेक्टिभिटीहरू जस्तो अहिलेको लेटेस्ट फिचरहरू खोज्नुहुन्छ भने त तपाईँको लागि NS 125हरू, हिरोको एक्सट्रिम त्यो त छँदैछ, बट ओभरअलमा तिनीहरूको भन्दा होइन यो चाहिँ तपाईँको डिसेन्ट लुक, फ्यामिलीसँग राइड गर्न राम्रो छ होइन, अनि तपाईँको माइलेज, रिसेल भ्यालु राम्रो छ कि है। सो ओभरअलमा एकचोटि अवश्य टेस्ट राइड लिनु होला। From my side थम्सअप रहेको छ। पर्सनली मैले यो चलाएको पनि छु है, एकदम मजाको छ इन्जिन है। सो डेफिनेटली एकचोटि यो पनि तपाईँले चाहिँ टेस्ट गर्नु होला है त। So thank you so much for watching. Video मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र होन्डाको कुनै पनि बाइक तथा स्कुटरको बारेमा जानकारी लिनु छ र बाई गर्नु मन छ भने हाम्रो रत्नगर टाढीमा रहेको होन्डाको सोरुम चाहिँ भिजिट गर्नु होला है त। अहिले स्क्रिन तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछ है त। Thank you, bye bye.